Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षमा। आजै माझ हुनुहुन्छ लोकदोहोरी गायिका सीता केसी। स्याङ्जामा जन्मिनु भएको, सानैदेखि गीत सङ्गीतप्रति रुचि भएको, गाउँघर र विद्यालयमा हुने विभिन्न कार्यक्रममा भाग लिँदै लोकदोहोरी प्रतियोगिताबाट कलाकारिता यात्रा सुरु गरी श्रीमानको सपना र आफ्नो रुचिले विभिन्न सङ्घर्ष गर्दै आज सफल गायिका बन्न पुगेको उहाँको जीवन सङ्घर्ष सफलता यसरी व्यक्त गर्नुहुन्छ।
नमस्ते, म लोकदोहोरी गायिका सीता केसी। मेरो जन्म स्याङ्जा जिल्ला छाङछाङदी गाविस वडा नम्बर 7 मा भएको हो। मेरो अहिले कर्मस्थान चाहिँ मेरो घर चाहिँ पोखरा वडा नम्बर 15 रामबजारमा पर्छ। देश विदेशमा रहनुहुने सम्पूर्ण मलाई माया गरिदिनुहुने मेरा दर्शक महानुभावहरू, श्रोता महानुभावहरूलाई सर्वप्रथम त हार्दिक हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। म चाहिँ अलिकति सानैदेखिबाट लोकदोहोरी क्षेत्रलाई अलिकति माया गर्थेँ भनौँ न। हामी चाहिँ अलिकति गाउँ साइडमा हुर्केको भएर पनि होला, अलिकति रोदी बस्ने चलन, त्यसै गरी दसैँको बेलामा पिङ राख्ने, पिङमा चाहिँ अब लगभग 10 दिन 8-10 दिनसम्म रोदी बस्ने चलन हुन्थ्यो। त्यसै गरी अब स्कुलमा पनि शुक्रबार शुक्रबार हाम्रो कार्यक्रम हुन्थ्यो, लोकगीत प्रतियोगिता, त्यस्तै नृत्य प्रतियोगिता। म चाहिँ लोकगीत प्रतियोगितामा भाग लिन्थेँ। फर्स्ट सेकेन्ड हुन नसके पनि सुरु सुरुमा हरिदेवी कोइराला दिदीका गीतहरू निकै गाउँथेँ। हरिदेवी दिदी कोइराला कै गीतहरू गाएर लगभग म यो क्षेत्रमा प्रवेश गरेको हो। म चाहिँ अलिकति अल्छी पाराको छोरी थिएँ। घरमा अलिकति काम गर्न चाहिँ अल्छी गर्थेँ। मेरो बाबाको नाम क्याप्टेन शिवबहादुर अर्जेल, त्यसै गरी मेरो मम्मीको नाम चाहिँ दिलकुमारी अर्जेल। हामी चाहिँ अलिकति गाउँ साइडमा बस्ने भएका कारणले गर्दाखेरि हाम्रो गाउँमा र बजारमा दुईवटा घर थियो। म चाहिँ बजारको घरमा बसेर पढ्थेँ। अलिकति मेला, अलिकति अब कार्यक्रमहरू हुने बेला भयो, अब चाहिँ दसैँ आउने बेला भयो, अब स्वस्थानी पूर्णे आउने बेला भयो, त्यस्तो बेला भएपछि म चाहिँ गाउँमा गीत गाउन पाउँछु भनेर खुब गाउँमा धाउने गर्थेँ। पढाइ छोडी छोडी पनि गाउन चाहिँ एकदमै रहर लाग्थ्यो, किनकि त्यो बेलामा भर्खरै भर्खरै मात्र टेलिभिजन आएको थियो होला, अब रेडियोहरू निकै सुन्थ्यौँ। हाम्रो अग्रज दाइ दिदीहरूले गाएको सुन्दाखेरि, अब रेडियोमा सुन्दाखेरि पनि कस्तो लाग्थ्यो भने म पनि एकचोटि न एकचोटि माइक, मैले चाहिँ अरू कुरा केही कल्पना गर्थिनँ कि सधैँ माइक समातेर गीत गाउँछु भन्ने मात्रै कल्पना गर्थेँ। त्यसकै फलस्वरूप होला पछि अब अलिकति बिहे भइसकेपछि मात्रै यो क्षेत्रमा म अलिकति लागेँ। खास गरेर म प्रतियोगिताबाट यो क्षेत्रमा आएको हो। लोकदोहोरी गीत प्रतियोगितामा नेपालका धेरै जस्तो यो व्यापार मेलाहरूमा प्रतियोगितामा भाग लिन गएँ। फर्स्ट सेकेन्ड थर्ड, फर्स्ट नै हुन नसके पनि सेकेन्ड थर्ड, कहिले हारेरै आउनु पर्थ्यो। फर्स्ट पनि दुई चार ठाउँमा भएपछि मात्र मैले छोडेको हो यो प्रतियोगितामा भाग लिन। त्यसै गरी म चाहिँ यो क्षेत्रमा लाग्दा लाग्दै म 56 सालमा यो क्षेत्रमा लागेँ। यो क्षेत्रमा लाग्ने बित्तिकै म चाहिँ अलिकति दोहोरी गीत प्रतिष्ठानसँग आबद्ध भएँ। म राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठान नेपालको साधारण सदस्य भएँ। म कास्की जिल्लाको, त्यस पछाडि कास्की जिल्लाको सदस्य भएँ। त्यसै गरी कार्य समितिमा बसेँ र अहिले म चाहिँ दोहोरी गीत प्रतिष्ठान गण्डकी अञ्चलको वरिष्ठ उपाध्यक्ष पनि हो। यो क्षेत्रमा लाग्ने प्रेरणा त मलाई अग्रजहरूले वास्तवमा भन्यो भने हरिदेवी कोइराला दिदीका ले गाउनुभएको गीतहरू, त्यसै गरी पुरुषोत्तम नेउपाने दाईले गाउनुभएका गीतहरूले अलिकति मलाई धेरै छुन्थ्यो।
मलाई अहिले पनि तपाईँलाई कुन गीत मनपर्छ भनेर सोध्ने हो भने मलाई चाहिँ हरिदेवी दिदीले गाउनुभएको उकालीमा बरको छायाले मनपर्छ। त्यसै गरी पुरुषोत्तम दाईले गाउनुभएको ढुङ्गे धारामा तिमीलाई नै मन पर्यो संसार सारामा भन्ने गीत मनपर्छ। मैले लगभग 13 वर्ष जति प्रतियोगितामा भाग लिएँ। त्यस पछाडि मात्रै यो रेकर्डतिर लागेँ। सुरुवातमा मैले एउटा लोकगीतले रेकर्ड त गरेको थिएँ, तर त्यो बजारमा आएन, त्यो गीत अलिकति त्यस्तै भयो। त्यस पछाडि मैले अर्को सालदेखिबाट लगातार रूपमा लगभग एक वर्ष बिराएर त्यस्तो गरी गरी तिजका गीतहरू मेरो लगभग 9-10वटा गीतहरू, 10वटा गीत चाहिँ तिजको गीत मात्रै छ। त्यस पछाडि मैले जम्मा जम्मी लगभग 15वटा गीत गाएको छु। 15वटा गीत मेरै गीत हो, मैले अरूको गीतमा स्वर खासै दिएको छैन, एक दुईवटामा मात्रै दिएको छु। मेरो 15वटा मेरो आफ्नै एल्बममा गाएको छु। पहिला पहिला अरूलाई पनि गाउन लगाइयो, तर पछाडि पछाडि चाहिँ हामी आफै गाउने अलिकति माहौल बन्यो। त्यस पछाडि हामी आफै मेरो एल्बम मेरो गीतमा मैले गाइरहेको छु। मलाई अलिकति चिनाउन सफल गीत भन्नुपर्छ मैले मेरै लय शब्दमा मैले तिजको बेलामा फेरि आयो पापी तिज मेरै आँसु झार्नलाई, मनका इच्छा मनभित्रै गाँठो पार्नलाई भनेर मेरै लय मेरै शब्दमा फेरि आयो पापी तिज नामक एल्बम लिएर आएको थिएँ। त्यो गीतलाई धेरै आमा दिदीबहिनीहरूले मन पराइदिनु भयो। त्यसै गरी तिजका गीतहरू गर्दै गएँ। त्यस पछाडि म अलिकति लोकदोहोरी गायक मेरो प्यारो भाइ रामजी पौडेल हुनुहुन्छ, उहाँ पनि गण्डकी अञ्चलको सदस्य हुनुहुन्छ। उहाँले लेखेका गीतहरू अलिकति गाएँ मैले। तिमी खोली म त बगर, यो गीतले मलाई चाहिँ एकदमै अब मलाई चिनाउन सफल भयो जस्तो लाग्छ मलाई चाहिँ, किनकि यो गीतको एक टुक्रा पनि म सुनाउन चाहन्छु। दुखे पनि मन घरी घरी, मन घरी घरी हाँसिरहे नदुखे झैँ रे लुकाइराखे पीडा लुक्छ भनेर। तिमीले कहिले सोच्यौ र निरमाया यसको पनि मन हो दुख्छ भनेर। यो मेरो एकल गीत थियो। रामजी पौडेल भाइको लय र शब्द भाइको थियो। मैले आफैले गाएको थिएँ। यो गीतले चाहिँ मलाई अलिकति माथि पुर्याउन सफल भयो जस्तो लाग्छ। त्यस्तै तिजका गीतहरू आफै पनि लेख्छु। अब मैले तिजका गीतहरू पनि रामजी पौडेल भाइ, त्यसै गरी प्यारो कलाकार मेरो भाइ, प्यारो भाइ हाम्रो सुरेन्द्र गुरुङ भाइसँग गाइरहेको छु। त्यसै गरी पशुपति शर्मासँग गाइरहेको छु। त्यसै गरी अब अहिले मेरो बजारमा दुईवटा एल्बम अब चलिरहेछ भन्नुपर्छ। त्यो एल्बमहरूमा मलाई दाइ गए म जान पाइनँ फुल भरेको पुतली रेलैमा, यो गीत चाहिँ वास्तवमा हामीले रत्यौली गीत भनेर बजारमा ल्याएका छौँ। यो संयुक्त पनि हो। यो मेरो त्यसै गरी लोकदोहोरी गायक राजन कार्की, त्यसै गरी लोकदोहोरी गायक घनश्याम रिजाल, हामी तिनजनाले रत्यौली गीतको रूपमा बजारमा ल्याएका छौँ। यो गीत अहिले बजारमा छ। त्यसै गरी त्योभन्दा अलिकति अगाडि आएको गीत मैले बिर्सनु हुँदैन, जुन गीत उधारो माया बिन्दवासिनी म्युजिकले बजारमा ल्याएको थियो। त्यो गीतलाई पनि हाम्रो विदेशमा रहनुहुने, देशमा भन्दा पनि विदेशमा रहनुहुने हामीलाई माया गर्ने लोकदोहोरी कलाकारलाई माया गर्नुहुने आदरणीय हाम्रा दर्शक महानुभावहरूले एकदमै मन पराइदिनु भएको गीत हो। मैले हाम्रो शिरीष देवकोटासँग गाएको छु। यो गीतको लय शब्द ज्योति नेउपानेले बनाउनु भएको हो। हामी सबै बसेर गाइरहेछौँ। भिजुअल पनि अब यहाँहरूले हेरिसक्नु भएको छ कस्तो छ भनेर। त्यस्तै गरी अब छिट्टै बजारमा आउँदैछ मेरो, मैले रेकर्डको क्रममा पनि छु अहिले। हाम्रो पशुपति भाइसँग अलिकति रोइला रोइला पाराको गीत गर्दैछु। यहाँहरूले प्रतीक्षा गर्नुहोला, त्यसलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। यी भए मेरा गीतहरूका बारेमा कुरा भए। अब यो क्षेत्रमा कसरी प्रवेश गरेँ भन्दाखेरि म चाहिँ यो क्षेत्रमा प्रतियोगिताबाट आएको हो। प्रतियोगितामा हिँड्दा हिँड्दै त्यस पछाडि स्टेज कलाकार भइएछ, कहिले पत्तै भएन। 10, 12, 15 वर्ष त मैले धेरै दुःख गरेँ। नढाँटिकन भन्नुपर्दाखेरिमा मेरो जिन्दगी माइतीको मात्रै भने मेरो घरमा आएपछि भनेकै छैन। अब सुरु गर्छु। बिहे गरेर म पोखरा आएको हो। मेरो कर्म घर पोखरा। मेरो बिहे 49 सालमा भएको थियो। 49 सालबाट 55 सालसम्म त्यो बिचमा मैले चाहिँ 3वटा सन्तान जन्म दिएँ। मेरो 3वटा, दुईवटा बाबु एउटा नानी छन्। बाबु, ठुलो बाबु अहिले अलिकति बाहिर छन्, विदेशतिर छन्। दुईवटा बाबु नानीसँगै छौँ हामी। मेरो चाहिँ अलिकति जीवनी भन्नुपर्दाखेरि अलि छिट्टै एकल भएँ। दुःख लाग्छ भन्नुपर्दा नि दुःख लाग्छ, तर सत्य कुरा भन्नु नै पर्छ। एकल भएँ र पनि मलाई बच्चाहरूले धेरै साथ दियो, किनकि बच्चाहरू सानो सानो हुँदाखेरि पनि आफूहरूले खाजा बनाएर खाएर मलाई चाहिँ प्रतियोगितामा गीत गाउन पठाउँथ्यो। हजुर जानुहोस्, हजुर जानुहोस्, हामी आफै पकाएर खान्छौँ भन्ने जस्ता अलिकति सपोर्ट, बच्चाहरूबाट सपोर्ट। त्यसै गरी मेरो श्रीमानलाई पनि मैले उहाँ नभए पनि सम्झन चाहन्छु, किनकि उहाँले मैले गीत गाएको हेर्न चाहनुहुन्थ्यो, उहाँको चाहना थियो। त्यसैले म यो क्षेत्रमा लाग्नुको कारण विशेष गरेर मेरो श्रीमानलाई मैले गीत गाएको मन पर्थ्यो, त्यसैले म यो क्षेत्रमा लागेको हो। अबलाई यो क्षेत्र छोडेर अर्को क्षेत्रमा लाग्ने मेरो कुनै पनि उस छैन। म यही क्षेत्रमा काम गर्छु। अब जति छ मेरो जिन्दगी लोकदोहोरी क्षेत्रमा नै जानेछ। त्यसै गरी यो लोकदोहोरी क्षेत्रलाई अलिकति धमिलो भए हो कि, अलिकति विकृति विसङ्गति आयो कि भनेर सबैले भन्नुहुन्छ। मलाई पनि त्यस्तो लाग्छ। अलिकति थोरै विकृति त आएकै हो, नआएको होइन। विकृति पनि विकृतिलाई विकृति भन्नु कि यसलाई परिमार्जित भएको भन्नु है। अब खास त्यो यो लोकदोहोरी क्षेत्रमा विकृति आएको भने त्यति भाँति नै आएको त होइन, तर एउटा पुराना गीतहरू, पुराना लोकलयमा आधारित गीतहरू अलिकति मर्दै गएको हो कि जस्तो मात्रै लाग्छ मलाई। विकृति भनेर अब लाउने क्यार्ने कुरामा त समयअनुसार परिवर्तन हुनै पर्यो। दिदीबहिनीहरूलाई अब लाउनमा आफ्नो जिन्दगी गुजार्ने क्रममा, लाउने खाने क्रममै रोक लगाउन पनि मिल्दैन होला सायद। लाउनु पनि पर्छ, राम्री पनि हुनुपर्छ। अब यति धेरै दर्शकको अगाडि गएर हामी गीत गाइन्छ, नक्कल पनि पार्नै पर्छ, मेकअप पनि गर्नै पर्छ, अलिकति टाठो पाराले बोल्नु पनि पर्छ। त्यस्तै त्यस्तै कुरालाई विकृति भन्ने हो भने चाहिँ खासै त्यसलाई म विकृति मान्दिनँ। तर पुराना लोकलयमा आधारित गीतहरू अलिकति गुम्दै गएर अलिकति आधुनिक पाराको लोकगीत आएको हो कि भन्ने कुरामा चाहिँ अलिकति हो, त्यो चाहिँ अलिकति भइरहेको हो। पुराना गीतहरू सुन्ने मान्छेहरू पनि हुनुहुन्छ। अहिले पनि हामीले पुराना गीतहरू पनि एक दुईवटा ल्याउँदै गर्नुपर्छ जस्तो लाग्छ। भाइहरूले लेख्दै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ। कलाकारहरूलाई अब शुभकामना पनि दिन्छु म सबैजनालाई। दोहोरी गीत प्रतिष्ठानसँग आबद्ध कलाकारहरूलाई विशेष गरेर मैले के भन्न चाहन्छु भने हामी यो कलाकारिता क्षेत्रलाई राम्रो बनाउन सक्छौँ कि भनेर एउटै छानामुनि, एउटै छहारीमा बसेका हौँ।
जहिले पनि यसलाई राजनीतिक तरिकाबाट अनि यो विकृति विसङ्गति तरिकाबाट हिँड्ने भाइ बहिनीहरूलाई अलिकति अग्रज दाइ दिदीहरूले, हामीभन्दा अग्रजले हामीलाई पनि सम्झाइदिनु होला, हामीलाई पनि बुझाइदिनु होला यो क्षेत्र भनेको के हो, यो क्षेत्रमा उहाँहरूले गरेका राम्रा कामलाई हामीले पनि पछ्याउँदै जान पाऊँ। दोहोरी गीत प्रतिष्ठानका अग्रज कलाकारहरूलाई म यो भन्न चाहन्छु। मेरो बिन्दवासिनी म्युजिक प्रालीले बजारमा ल्याएको गीत पोहोर साल बिन्दवासिनी म्युजिक अवार्डमा पनि 5वटा विधामा छानिएको थियो, 4वटा विधामा अवार्ड पनि प्राप्त गरेको थियो। उधार माया, म यो गीत एक टुक्रा यहाँहरूसामु सुनाउन चाहन्छु। धेरै आए आस मात्रै देखाउने, कोही आएनन् दिलमा नाम लेखाउने, उधारोमा चल्ने धेरै छन्, नगदमा हुन्न माया, उधारोमा चल्ने धेरै छन्, मेरो बैसालु जोबान देखेर यहाँ जल्ने धेरै छन्, यहाँ ढल्ने धेरै छन्, आस मात्रै देखाउने, कोही आएनन् दिलमा नाम लेखाउने, उधारोमा चल्ने धेरै छन्, नगदमा हुन्न माया, उधारोमा चल्ने धेरै छन्, मेरो बैसालु जोबान देखेर यहाँ जल्ने धेरै छन्, यहाँ ढल्ने धेरै छन्, यहाँ जल्ने धेरै छन्, यहाँ जल्ने धेरै छन्, यहाँ जल्ने धेरै छन्, यहाँ ढल्ने धेरै छन्। वास्तवमा भन्दाखेरि अब पहिला म दोहोरी रेस्टुरेन्ट, दोहोरी साँझमा गीत गाएर आएको कलाकार पनि होइन, होइन? तर मलाई चाहिँ अहिले आएर मैले 3 वर्ष अगाडिबाट दोहोरी व्यवसायमा पनि हात हालेँ। किनभने मलाई के लाग्यो भने मैले व्यवसाय गर्नु त एउटा एउटा व्यवसाय पहिलाबाट नै गरिरहेको थिएँ मैले, त्यस्तै अरू पनि व्यवसायहरू थिए, अझै पनि छन् एक दुईवटा। तर मैले चाहिँ के सोचेँ भने अब मेरो जिन्दगी भनेको यो लोकदोहोरी क्षेत्रमा फाल्ने हो भने एउटा दोहोरी साँझ पनि खोल्नुपर्छ जस्तो लाग्यो। त्यसैले हामी कलाकारै कलाकार मिलेर, मेरो मात्र पनि होइन, त्यो कलाकारै कलाकार मिलेर हामी लोकदोहोरी गायिका कृष्ण गुरुङ, त्यसै गरी लोकदोहोरी गायक घनश्याम रिजाल, लोकदोहोरी गायक हाम्रो सुरेन्द्र गुरुङ लगायतका हामी मिलेर पोखरामा एउटा हाम्रो दोहोरी साँझ सञ्चालन गरेका छौँ। त्यहाँ अरू कुरा केही गर्न नसके पनि मैले त्यहाँ हामीले चलाएको रेस्टुरेन्टमा लगभग 40 जना भाइ बहिनीहरूलाई रोजगारी दिन सकेका छौँ, होइन, सकेको छु। मलाई लोकदोहोरी क्षेत्रको धेरै माया लाग्छ। यो लोकदोहोरी क्षेत्रलाई कताबाट कसरी राम्रो बनाउने, कताबाट यो लोकदोहोरी क्षेत्रलाई हामीलाई हेर्ने दर्शकहरूले कसरी वाह वाह भन्नुहुन्छ भन्ने बनाउने हो भन्ने मात्रै लाग्छ। त्यसैले म यो क्षेत्रमा अब यो क्षेत्रबाट म बाहिरिन सक्दिनँ भन्ने लागेर नै म लोकदोहोरी दोहोरी साँझ पनि चलाइरहेको छु। नयाँ आउने भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने यो क्षेत्रमा लाग्न धेरै गाह्रो छ। हेर्दाखेरि सजिलो हो, अहिलेको समय टक्क हेर्दाखेरिमा अलिकति 2-4 लाख पैसा लिएर आएपछि एक दुईवटा एल्बम बजारमा फालेपछि कलाकार भइहालिन्छ जस्तो लाग्छ हेर्दाखेरि, तर झट्ट हेर्दा मात्रै त्यो हो, टिक्न धेरै गाह्रो छ यो क्षेत्रमा। यो क्षेत्रमा काम गर्ने हो भने अलिकति आफूलाई म यो क्षेत्रमा लागेपछि यो क्षेत्रलाई निरन्तरता दिन्छु भनेर आफ्नो आत्मा बलियो बनाएर मात्रै यो क्षेत्रमा लाग्नु होला भन्न चाहन्छु। विसङ्गति र विकृति भनेको जुन क्षेत्रमा पनि हुन्छ, लोकदोहोरी क्षेत्रमा पनि छ। सक्नुहुन्छ भने नयाँ भाइ बहिनी आउँदाखेरिमा नयाँ सोच र नयाँ उत्साहका साथ आउनुहोला, नयाँ कुरा हामीलाई सिकाउनु होला आएर, तर नराम्रा कुराहरू लिएर यो क्षेत्रमा प्रवेश गर्नुभन्दा त्यो गर्नु भनेको 2-4 दिनको लागि मात्रै हो, त्यहाँभन्दा धेरै हुँदैन। 2-4 वर्ष, 1-2 वर्ष चाहिँ अब यो क्षेत्रमा यसो हाउभाउ देखाउन सकिन्छ होला, त्यस पछाडि सकिँदैन। त्यसैले म नयाँ भाइ बहिनीहरूलाई चाहिँ यो क्षेत्रमा लागेर म जिन्दगीभरि यो क्षेत्रमा काम गर्न सक्छु, यो क्षेत्रमा लागेपछि म निरन्तरता दिन्छु भनेर मात्रै आउनु होला भन्न चाहन्छु। त्यसै गरी म यो क्षेत्रमा अब चाहिँ यो क्षेत्रबाट मलाई बाहिरिन्छु भन्ने लाग्दैन, किनकि अब मेरो दुई हात खुट्टा चलिन्जेलसम्म म लोकदोहोरी क्षेत्रमै काम गर्छु। दोहोरी गीत प्रतिष्ठान गण्डकी अञ्चलमा छु अहिले। अब समय माहौल मिल्दै गयो भने अब दोहोरी गीत प्रतिष्ठानलाई सीता केसीको खाँचो भयो भने मलाई दोहोरी गीत प्रतिष्ठानको त सधैँ खाँचो छ। दोहोरी गीत प्रतिष्ठानलाई पनि सीता केसीको खाँचो भयो भने यो दोहोरी गीत प्रतिष्ठानमै बसेर अब केन्द्र अब अञ्चल जिल्ला सबैलाई एकदम मजबुत बनाएर यो क्षेत्रमा अगाडि बढ्ने मेरो चाहना छ। छिट्टै बजारमा फेरि नयाँ गीत पनि ल्याउँदैछु मैले। दुई तिनवटा गीत आउँदैछ। अलिकति एउटा रत्यौली पाराको गीत, एउटा रोइला, एउटा दोहोरी गरेर मैले छिट्टै बजारमा ल्याउँदैछु। यहाँहरूले त्यसलाई पनि सुनिदिनु होला। यो क्षेत्र छोडेर म मिडियातिर धेरै नछाउला। हिजो पनि छाएको होइन, आज पनि अलि नछाए पनि लोकदोहोरी का कार्यक्रम भएका ठाउँमा हाम्रो क्षेत्रमा अथवा अब यो बुटोल यताउता गोर्खा लमजुङतिर होइन गरेर अब मेला महोत्सवमा पनि गएकै छु। अलिकति भए पनि अब दिनकै नपर्ला, देश विदेश चाहिँ धेरैचोटि नघुमिएला, अलिकति देशहरू पनि घुमिरहेको छु, कार्यक्रमहरूमा पनि गइरहेको छु। ठिकै छ, यो क्षेत्रमा लागेर म खुसी छु, तर यो क्षेत्र छोडेर म अर्को क्षेत्रमा चाहिँ जाँदिनँ। सकेसम्म दोहोरी गीत, यो दोहोरी लोकदोहोरी सङ्गीतलाई चाहिँ मजबुत बनाउने प्रयास गर्नेछु यो क्षेत्रमा बसेर। सबैभन्दा मलाई भन्न मन लागेको कुरा चाहिँ के छ भने हामीलाई सुनिदिनु हुने दर्शकवृन्दलाई म के भन्न, श्रोता दर्शकलाई सबैलाई मैले के भन्न चाहन्छु भने यहाँहरूले नराम्रा गीत गाए, छाडा गीत गाए, विकृति ल्याए, यो कलाकारले यस्तो गीत गायो भनेर यहाँहरूले नै हामीलाई कम्प्लेन गर्नुहुन्छ, हामीलाई अब यस्तो गायो उस्तो गायो भनेर हामीलाई गाली गर्नुहुन्छ। तर त्यही गीतलाई दोहोऱ्याइ तेह्राइ त्यही गीतलाई धेरै हेरिदिनुहुन्छ होइन। अनि त्यो गीतलाई तपाईँहरूले, त्यो कलाकारलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ जो कलाकार अहिलेसम्म सधैँ शिष्ट भएर, सधैँ सिस्टममा बसेर, सधैँ गाम पाखाका सुसेलीहरूलाई ल्याएर गायो जो कलाकार, जस्तै बिमा कुमारी दिदी, जस्तै हरिदेवी कोइराला, धेरै कलाकारहरू हुनुहुन्छ, उहाँहरूले गाइरहेका गीतलाई र अब अहिलेका नयाँ भाइ बहिनीहरूले गाइरहेका गीतलाई अलिकति मूल्याङ्कन गरेर एकै ठाउँमा नराखेर होइन, अलिकति अग्रज कलाकारले गाएको गीत र अहिलेका भाइ बहिनीहरूले गाएको गीतलाई अलिकति भिन्दै ठाउँबाट मूल्याङ्कन गरिदिनु हुन म मेरो त्यो एकदम गुनासो भनौँ कि के, त्यसरी राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। मलाई यहाँसम्म आएर मेरो मनमा लागेका केही कुराहरू राख्ने मौका दिनुभयो। म लागेको यो लोकदोहोरी क्षेत्रको बारेमा केही बोल्ने मौका दिनुभयो। लाइक नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि आएर यस्तै मनमा लागेका कुराहरू पोख्ने मौका दिनुहुनेछ भन्दै यहाँहरूको उन्नति प्रगतिको कामना गर्न चाहन्छु। हवस् त, नमस्कार।
श्रीमानको सपना र आफ्नो रुचिले सधैँभरि यही क्षेत्रमा लागिरहने उहाँको विचार छ। हवस्, आजको प्रस्तुति यति नै। अर्को प्रस्तुति लिएर हामी आउने नै छौँ। हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.